सम्पूर्णमा आज समय पनि धेरै लागु भयो, कुराहरू पनि धेरै नै भयो। जति चाहिँ जनताहरूका गुनासा थिए, हामी चाहिँ गाउँ गाउँ पुग्दै गर्दाखेरि जति जनताहरूका गुनासाहरू आएका थिए, सुझावहरू आएका थिए, त्यसलाई चाहिँ सबैतिरबाट छर्लङ्ग पारिदिनु भयो। त्यसको लागि धेरै धन्यवाद गर्न चाहन्छु। र हाम्रो चाहिँ मिडियाको साथी पनि हुनुहुन्थ्यो, सायद उहाँले चाहिँ पक्का पनि यो प्रश्न पुऱ्याउनु भयो जनताको समक्ष। र अब आज चाहिँ मैले यहाँ चाहिँ मेरो सम्पूर्ण पालिकाबाट एक एकजना सचिवालय साथीहरू राखेको छु भोलि बिहान कामको लागि सहजता भनेर। हिजोको दिनमा धेरै ठाउँहरूबाट चाहिँ हामीलाई कम्प्लेन आइरहेको थियो। मन्त्रालयमा सदनमा हुँदै गर्दा चितवनतिर, मकवानपुरतिर, त्यसपछि गएर धनुषामा लगायत चाहिँ धेरै जिल्लाहरूमा र हामीले फलोअप पनि अलिअलि कम्प्लेन आइरहेको थियो। धेरै चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू कार्यालय समयमा गएर केही चाहिँ अब हाम्रो चाहिँ सरकार छ भन्ने जस्तो अलिकति दम्ब देखाउने टाइपको कुरा भयो भने चाहिँ हामीले सुन्न पाएको थियौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसलाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। अहिले चाहिँ त्यसको लागि चाहिँ मैले एउटा सचिवालयको टिम बनाएको छु, प्रत्येक पालिकामा एक एकजना, उहाँ मात्रै हाम्रो सम्बन्धित व्यक्ति हो भन्ने हिसाबले चाहिँ अरू कोही व्यक्ति आउनुभयो तपाईँहरूसँग ठिक छ, एउटा चाहिँ नागरिकको अधिकारको लागि जो कोही पनि आउन पाउनुहुन्छ, उहाँहरूको हक र अधिकार हो, तपाईँहरूसँग आउनु पाउनुहुन्छ, प्रश्न राख्न पाउनुहुन्छ, हरेक कुरा सवाल जवाब चाहिँ गर्न पाउनुहुन्छ, आफ्नो अधिकार खोज्न पाउनुहुन्छ। तर चाहिँ हाम्रो एउटा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग दुई तिहाईको चाहिँ पार्टी हुँदै गर्दा हाम्रो सरकार छ भन्ने दम्ब देखाउने, तपाईँहरूसँग चाहिँ एउटा संयमता नअपनाइकन चाहिँ कुरा गर्ने त्यस्तो भएको खण्डमा तपाईँहरूले मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो आधिकारिक चाहिँ व्यक्तिहरू अहिले हामीले चाहिँ सम्पूर्ण कार्यालय प्रमुखज्यूहरूलाई हामी चाहिँ नाम र नम्बर चाहिँ तोकेर पनि दिनेछौँ। त्यही अनुसार चाहिँ हजुरले सहयोग पनि गरिदिनु होला। भोलिको दिनमा चाहिँ हाम्रो साथीहरू तपाईँहरूको चाहिँ कार्यालयमा आउँदै गर्दा त्यसमा चाहिँ सहजता अपनाइदिनु होला। जनताको गुनासोको लागि मैले प्रत्येक पालिकामा एक एकजना र कुशमा नगरपालिकामा चारजना राखेको छु। गाउँबाट चाहिँ जब जनताहरूको चाहिँ मतदाताहरूको जनताहरूको गुनासो आउँछ, त्यो गुनासो जिल्लासम्म आउँदै गर्दा हाम्रो जिल्लामा रहेका साथीहरू तपाईँहरूको कार्यालयसम्म आउनुहुन्छ। त्यति बेला चाहिँ सरकार आउनु होला। त्यति भन्दै आज चाहिँ यो उपस्थित जनाइदिनु भयो, धेरै कुराहरू चाहिँ हामीले सुनिदिनु भयो र चाहिँ जति गुनासाहरू जनताका थिए त्यसलाई छर्लङ्ग पारिदिनु भयो। त्यसको लागि अन्तर हृदयदेखि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि यसरी नै सहजता अपनाएर जनताहरूसँग हाम्रो उद्देश्य पनि त्यही हो, हामीहरू केही पनि चाहेका छैनौँ। धेरै जसो जनताहरूले चाहिँ हिजोको शासनलाई अझै विश्वास गर्न सक्नुभएको छैन। जब हाम्रो सरकार आइसकेपछि उहाँहरूलाई धेरै अपेक्षा छ, त्यही अनुसार हजुरहरूले पनि सहजता।